नमस्कार, इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकको कुरा गर्छौं र सँगै नागरिकका चर्चा गर्छौं। विशेष गरी मुलुकमा राजनीतिक दलहरूले गरेका काम कारवाहीले मुलुकप्रति कस्तो प्रभाव पारिराखेको छ र सरकारले गरेका कामले नागरिकलाई कस्तो असर गरिराखेको छ। हामी राजनीतिक दल र सरकारका कार्यशैलीमाथि केन्द्रित रहँदै कार्यक्रममा चर्चा परिचर्चा गर्ने गर्छौं। त्यसो त मुलुकको सामाजिक, सांस्कृतिक र राजनीतिक पक्षलाई पनि एकसाथ उठाउने गर्छौं। यी सबै विषयसँग नागरिक घुलमिल गरिराखेका हुन्छन् अथवा नागरिक यी विषयसँग निरपेक्ष बन्न सक्दैनन्। राजनीतिसँग होस्, सामाजिक संरचनासँग होस् अथवा आर्थिक संरचनासँग र सँगै सांस्कृतिक संरचनासँग किन नहोस्, नागरिकको सापेक्षता रहन्छ, नागरिक सँगसँगै हिँडिरहेका हुन्छन्। यस अर्थले यी क्षेत्र अलिकति तलमाथि हुँदा नागरिकको जीवनशैली नै उथलपुथल हुन थाल्छ, मुलुकको संरचना बिग्रन थाल्छ। अहिले यस्तै भइराखेको छ। मुलुकको राजनीति दिन प्रतिदिन घिनलाग्दो बन्दै अगाडि बढिराखेको छ र आफ्नो हठवादीमा राजनीति केन्द्रित भइराखेको छ, जसका कारण मुलुकले दिन प्रतिदिन अप्ठ्यारा स्थितिसँग लड्नु परिराखेको छ, जुझ्नु परिराखेको छ। फेरि पनि राजनीति सुध्रने अवस्थामा देखिँदैन। मधेसको अधिकारको माग गर्दै आन्दोलनमा अगाडि बढेको मोर्चाभित्रका थोरै केही नेताहरूले आफ्नो हठले देशलाई हल्लाइदिइराखेका छन् भने सत्तामा रहेका राजनीतिक दलहरू आफ्नै जिकिरमा अडिग देखिन्छन्। यस्तै प्रमुख प्रतिपक्षी भनेको नेपाली काङ्ग्रेस आफ्नो राजनीतिक दुनो सोझ्याउने दाउ हेरेर बसिराखेको छ। यसअर्थले सिङ्गो मुलुकको भविष्य चिन्तन गर्ने कुनै राजनीतिक दलहरू देखिएनन्। मुलुकमा पछिल्ला दिनहरूमा अथवा पछिल्ला वर्षहरूमा विशेष गरी 62 63 पछि भनौँ अथवा 46सम्म पुग्दा पनि सबैभन्दा बढी फस्टाएको र सबैभन्दा सजिलो पेसा बनेको राजनीति हो। तपाईँ हामी याद गरौँ, मुलुकमा यति धेरै राजनीतिक दलहरू बने र यति धेरै राजनीतिक दलहरू फुटे, उनीहरू बन्दा र फुट्दाको मात्रै रकम हिसाब गर्ने हो र त्यो रकम जोड्ने हो भने सम्भवतः यो मुलुकमा निकै ठुला विकासका परियोजनाहरू बन्न सक्थे होलान्। नेकपा एमाले फुट्दा करोडौँको चलखेल भएको चर्चा भए, काङ्ग्रेस फुट्दा करोडौँको चलखेल भएको चर्चा भए, यस्तै मधेसी दलहरू फुट्दा करोडौँका चलखेल भएको चर्चा भए। एउटा दल फुटाउनका लागि र फुट्नका लागि र अर्को दल संरचना गर्नका लागि, बनाउनका लागि करोडौँ रुपियाँ खर्च गर्ने हैसियत राख्छन् हाम्रा नेताहरू। यसअर्थले नेताहरूलाई देशको चिन्ता भन्दा पनि आफ्नो चिन्ता र आफ्नो नाम र आफ्नो दामको चिन्ता बढी छ। होइन, देश निर्माण गर्ने हो भने दल फुटाएर नयाँ दल खोलेर अनेक नौटङ्की गर्न जरुरी छैन। अहिले बाबुराम भट्टराई नयाँ दलको चर्चामा छन् र वैशाख 1 मा बाबुराम भट्टराईको पार्टी गठन हुने हो हल्ला हुन थालेको छ। एउटा पार्टी बन्नु एउटा निकै महत्त्वाकांक्षी उद्योग अथवा कल कारखाना निर्माण गर्नु जस्तो स्थिति देखिएको छ। त्यति ठुलो धनराशि खर्च गर्नुपर्ने हुन्छ। हरेक क्षेत्रमा आफ्ना कार्यकर्ताको तह तबका निर्माण गर्दै लगानी गर्ने जुन प्रचलन नेपाली राजनीतिमा विकसित भयो, यसले व्यक्ति मोटाउने, केही नेताहरू मोटाउने, उद्योगी हुने, उनीहरू राजनीतिक उद्योगी बन्ने, तर फेरि देश चाहिँ सधैँ कङ्गाल बनिराख्ने, नागरिकहरूका दुःख र शास्तिहरू उसै गरी चुलिराख्ने यो स्थिति सिर्जना भएको छ। यसको अन्त्यका लागि पनि नागरिकको खबरदारीको आवश्यकता बढी छ। राजनीति गर्ने नेताहरू हुन् अथवा सरकारमा बस्ने मन्त्रीहरू हुन् अथवा व्यक्तिहरू हुन्, उनीहरूमा निर्लज्जताको सीमा नागिसकेको छ। जाडो लगभग सकिने क्रममा छ। अब हाम्रा मुलुकका गृहमन्त्री कसैले अनुदानमा दिएको सामग्री बोकेर जान्छन् र मैले सहयोग गरेँ भन्दै एउटा काम्बल, एउटा केही खाना पकाउने भाँडो हस्तान्तरण गरेर यो सरकारको सहयोग भन्छन्। यी ठुलो कुरै होइनन्। यदि सरकारका मन्त्रीले अथवा गृहमन्त्रीले अथवा उपप्रधानमन्त्रीले एउटा पीडितलाई कम्बल बाँडेको पनि फोटो खिचेर त्यसमा पनि सञ्चार माध्यमबाट हो हल्ला गर्ने स्थितिमा हामी पुगेका छौँ भने हाम्रो तह, हाम्रो चिन्तनको तह कति तल छ।
त्यो सामान्य कुरा हो। एउटा कुनै दानवीरले, कुनै दाताले सहयोग पठायो, त्यो सहयोग लिएर गृहमन्त्री गएर ल मैले कम्बल बाँडिदिएँ अब न्यानोमा सुत्नुहोस् भन्नु, सरकार कति कमजोर मानसिकतामा छ, गृहमन्त्री कति कमजोर मानसिकतामा छन्, हामीमा कति कमजोर चिन्तन छ भन्ने कुरा को एउटा तह पनि हो। सामान्यतया विदेशका कुनै नागरिकले केही सामग्री पठाइदिए, त्यो कुनै एउटा व्यक्तिले लगेर एउटा अथवा स्थानीय निकायले लगेर दिने कुराहरू हुन्थे। सरकारले के गर्यो त? सरकारले त्यस ठाउँमा भवनहरू बनाउन थाल्यो कि त्यस ठाउँमा मर्दै गरेका नागरिकको उपचारमा तदारुकता देखायो कि अथवा त्यो ठाउँको विशेष व्यवस्था के गर्यो, ती कुरा चाहिँ महत्त्वपूर्ण हुन्छन्। एउटा कम्बल बाँड्नु त्यो महत्त्वपूर्ण कुरा होइन। राजनीति यति हदसम्मको तल्लो तहमा अल्झिएको छ, यति हदसम्मको प्रचार प्रसारमा अल्झिएको छ। यस अर्थले यो राजनीतिबाट अहिलेको हाम्रो जुन सतहमा देखिएको राजनीतिक प्रचलन छ, यसबाट मुलुक सप्रन्छ, तपाईँ हाम्रो जिन्दगी सप्रन्छ भन्नु यो कोरा कल्पना मात्रै हो। यसकारण पनि नागरिकको सचेतना आवश्यक परेको छ। देश अप्ठ्यारो परेका बेला नागरिकले सचेत भएर देश निर्माण गर्ने सन्दर्भमा लागे भने देश जोगिन सक्छ कि भन्ने झिनो आशा त्यहाँनिर रहन सक्छ। होइन, राजनीतिको यही ढङ्गको व्यवहारले देश बन्छ र देशमा अर्कै ढङ्गको वातावरण सिर्जना हुन्छ र त्यसले नागरिकलाई सन्चो बनाउँछ भन्नु यो कल्पना मात्रै हुन सक्छ। हामी त्यही कल्पनामा बाँचिराखेका छौँ, त्यस्तै सपनामा बाँचिराखेका छौँ। यो कार्यक्रममा हामीले दलहरूका यस्तै अत्यन्तै अत्यास लाग्दा व्यवहारमाथि केन्द्रित रहेर चर्चा परिचर्चा गर्छौँ र सरकारका अत्यन्तै फितला कर्ममाथि खबरदारी गर्छौँ। तपाईँ पनि यो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006523 र 4006524मा तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो ठाकुरजी नमस्कार, म गङ्गा प्रसाद शर्मा नेपाली।
हजुर भन्नुहोस् त। हजुर कहाँबाट भन्नुहोस्?
वास्तवमा धेरै कुरा पृष्ठभूमिमा आइसकेको छ। आजको श्रोतासँग सांसद कार्यक्रममा नेपाली नागरिकको कर खाने सांसदको कुरा सुन्यो। यो आवाज नौलो अनौठो होइन, यो त आवाज त विधिको बाटो मिच्न पाउनेको हो, भारतीय 12 बुँदे एजेन्डाको उपलब्धि हो। लागू नै नभई संविधान संशोधन गर्दा पनि बन्द, हडताल, तोडफोड, कालो बजार, भ्रष्टाचार रोकिने अवस्था उहाँहरूको उद्गारबाट देखिएन। पूर्वबाट आउने बसमा हेऱ्यो भने बसभरि ग्यास, डिजेल, पेट्रोल भरि आउँछ। अहिलेको कालो बजार सरकार समेतको सहभागिता छ भन्ने कुरा आम सञ्चार माध्यम र नागरिकले खबरदारी गरिरहेका छन्। वास्तवकै स्वतन्त्र निकाय राष्ट्रिय मानव अधिकार आयोग समेतको अनुसन्धानले देखाइसकेको छ सरकारको संलग्नता छ। आम सञ्चार माध्यम स्वतन्त्र तथा अरू नागरिकले पनि इन्धन लगायत सबैको कालोबजारले नागरिक आक्रान्त भनेर बारम्बार खबरदारी गर्दा समेत यो नियन्त्रण गर्ने निकाय सरकार हो, उसको आँखा कान केही पनि देखिएन। त्यसैले कानुन कार्यान्वयनमा उदासीन छ सरकार, नागरिक पनि विभाजित छ। पार्टीगत कितामा नागरिक भित्रैबाट सार्वजनिक खबरदारी गर्दा पनि सरकारले सुनेको महसुस हामीलाई भएको छैन। अब आम नेपाली नागरिकले कुनै पनि पार्टीको पछि नलागी यो देशमा विधिको शासन कायम गर्न र सबैलाई कानुनभित्र राख्नका लागि भारतले गराइदिएको 12 बुँदेको एजेन्डा खारेज गर्न आवश्यक छ। यी पात्रबाट देश ध्वस्त पार्न लागेका छन्, त्यसको हिसाब खोज्नुपर्छ, ढिला नगरौँ। आखिर यिनको माग के रहेछ देखियो। संविधान संशोधन गर्दा समेत समस्या निराकरण हुँदैन भने माग के रहेछ बुझौँ। कानुन कार्यान्वयन गर्ने निकाय जीवित भएको भए नागरिकले यो शास्ति भोग्नु पर्ने थिएन, बारम्बार एउटै कुरा दोहोऱ्याउनु पर्ने थिएन। त्यसैले ढिला नगरी सबै नेपाली नागरिकसँग यिनीहरूसँग चाहिँ हिसाब खोजौँ। कालो बजार कसले रोक्ने यो सरकारसँग प्रश्न गरौँ। अधिकारको नाममा जे भइरहेको छ कर्तव्य के हो त्यतातिर पनि छलफल गरौँ। नेपाल र नेपाली भएर सोचौँ, ढिला नगरी भन्न म विनम्र आग्रह गर्छु। नमस्कार।
हजुर, गङ्गाप्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट
बालाजीबाट ध्रुव केसीको नमस्कार हजुर।
भन्नुहोस् त?
अब अहिले चाहिँ नि हाम्रो यो नागरिक खबरदारी मञ्च चक्रपथ परिक्रमा प्रत्येक चोकमा पुग्दाखेरि 170 जनासम्म एउटा चोकमा जम्मा भएका छन्। ती सबै चाहिँ नि घरमुली हुन्। ती घरमुलीसँग चाहिँ नि 4-5 जना सदस्य हुन्छन् घरमा। उहाँहरू सबै चाहिँ नि यो चक्रपथ परिक्रमा सिद्ध्याएपछि खुला मञ्चमा चाहिँ नि जम्मा हुनलाई तयार भइसक्नु भएको छ र चाहिँ नि सबै नागरिकहरू पार्टीका पुच्छर होइन, नेपालको चाहिँ नि पुच्छर लागौँ।
नेपाललाई समृद्ध बनाऊ र चाहिँ नि अब सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब यो खबरदारी मञ्चलाई आर्थिक सहयोग, बौद्धिक सहयोग दिइरहनु भएको छ। अझ चाहिँ नि सरसल्लाह प्रशस्त मात्रामा दिनुहोस्। नेपालमा चाहिँ नि यो हरेकतिर चाहिँ नि हामी विभाजित भएका नेपालीहरू नेपालको लागि बनौँ र हाम्रो भावी पिँढीलाई चाहिँ नि यो देश समृद्ध पारेर हस्तान्तरण गरौँ। अब आगामी शनिबार कोटेश्वरमा 1 बजे फेरि जब हो, यहाँहरूको सहयोगले चाहिँ नि हामी एकदम अगाडि बढ्दैछौँ र हाम्रो यो कार्यक्रममा सहभागी मेरो देश संस्था परिवार।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। ध्रुव केसी हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर नमस्कार हजुर, तपाईँको स्वर सुन्दाखेरि राष्ट्रको माटो बोले जस्तो लाग्छ।
हजुर भन्नुहोस् त।
Thank you. अब म कृष्ण पन्त बोलेको। म 1814मा जान्छु। 1814देखि 16सम्म जब ब्रिटिससँग हाम्रो लडाइँ भयो त्यतिखेर धोका दिने पनि ब्राह्मण कुलकाहरूको थिए, जस्तो शैलेन्द्र कुमार उपाध्यायको बाजे अनि एउटा मिश्र, यिनीहरूलाई चाहिँ बेतियामा सायद 200-300 बिघा कति जग्गा दिएको थियो। त्यतिखेर त्यो गर्न लगाइयो। अब 1990 सालको भूकम्प जाउँ, तपाईँको यो आयो जब जुद्ध शमशेरले त्यतिखेर कोहीसँग पैसा नले, त्यो बेला हो काठमाडौँ कला संस्कृतिबाट एकदम विकासको उन्नत उसमा पुगिसकेको काठमाडौँमा हवाईजहाज बाटोघाटो थिएन, त्यहाँ मार्ग गर्नु होला। त्यतिखेर पैसा थिएन, त्यतिखेर तपाईँको इनारमा पैसा राख्ने चलन थियो। 2004 सालदेखि मात्र यो सायद यो नोटहरू आएको हो। उहाँले ऋणहरू लिएर बनाएर ऋण दिएर पछि त्यो ऋण मुक्त गर्नु कम्पनी सरकार इन्डियाको सरकारले पैसा दिन्छु भन्दै लिनु भएन। अहिलेको प्रधानमन्त्री, अहिलेको अर्थमन्त्री, पहिलो के भन्दा अगाडिको उहाँको महतजीले चाहिँ एकदम ठुलो उहाँ चाहिँ अर्थमन्त्री भनेर ब्रिटिसले एकदम फोरकास्ट गरिदियो। उहाँ माग्नेमा एकदम सिपालु, ध्वस्त पार्नेमा पनि सिपालु, त्यो चाहिँ भनेन जोडेन। अब यहाँ भन्छु, हामीले यति सडक बनाऊ यहाँ बनाऊ भन्छ, तपाईँ 24 सालमा बनेको तपाईँ चाइनिज सडक जुन रात दिन सांसद मोटरहरू हिँडिरहन्छन् नयाँ भानेश्वर, त्यो चाहिँ पिच अहिलेसम्म नजानु। यिनीहरूले लोकतन्त्र गणतन्त्र के के तन्त्रमा बनाएका चाहिँ 3 दिन पनि 24 दिन पनि नहुनु, यो के हो? यिनीहरूलाई कारवाही हुने कि नहुने? किन ठेकेदार त्यहाँका मन्त्री त्यहाँका सबै चाहिँ मोटाउनु? अब विकास कसरी हुन्छ? तपाईँको 50-100 वर्षको हिसाबले हेरेर तपाईँको स्विजरल्यान्डमा त्यो बाटोहरू बनाएको हुन्छ, हाम्रो त 100 दिन पनि पुग्दैन। यिनीहरू मोटाउने जुन पहाडी बेलमा बाटोहरू बनाएका छन् ती ज्यानमारा बाटाहरू हुन्। अनि अर्को कुरा, अब अहिले आएर तपाईँको जस्तो माधव कुमार नेपाललाई द्रोण शमशेर र उसको परिवारलाई ल्याइदिए, कहाँ सीतामढी जिल्लाको यिनीहरूको बिहार मार्फाकोटी भन्ने गाउँ छ, त्यहाँबाट यिनीहरू आए। बनाए कसले, ल्याए कसले? राणाले नै। अब कङ्ग्रेसीहरू बाँचे कसले? पश्चिम उसमा तपाईँको बङ्गाल के अरे यो बङ्गाल कलकत्तामा चाहिँ तपाईँको सुवर्ण शमशेरले महावीर शमशेरको पैसाले, यता गएर जुद्ध शमशेरको छोरो शशि शमशेरले तपाईँको उहाँ गर्यो। कहाँ? तपाईँको उत्तराखण्डको अहिले तपाईँको उसका छोराछोरी त्यहीँ पढाउँथ्यो उसले यो देहरादुनमा। भने यसरी यिनीहरू हुर्केर आए। अब के यहाँ एउटा पहाडी मूलका मान्छेहरू यसरी निकालिदियो। तपाईँ आज आएर यो स्थितिमा 1816मा म गएँ, अब फेरि आज त्यही स्थितिमा पुर्याउने को त? यी ब्राह्मण कुलमा जन्मेका यी राक्षसहरू होइनन्। आज हामीलाई यो स्थितिमा पुर्याउनेहरूलाई यिनीहरूलाई यी ग्याङ अफ फोर, माओवादीले ग्याङ अफ फोर, त्यो तपाईँको यो माओसेतुङले चाहिँ ग्याङ अफ फोरलाई उ गर्नुपर्छ भने जस्तै यी ग्याङ अफ फोर लुटेराहरूलाई तपाईँ ठिक नगरिकन यो देश जाँदैन। म यति भन्छु। जय हो।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। कृष्ण पन्त हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, को बोल्दै हुनुहुन्छ?
नमस्कार, म प्रदीप मान श्रेष्ठ, काठमाडौँ गणेशस्थान।
भन्नुहोस् त।
यो नाकाबन्दीको जुन सवाल छ नि, अहिले कस्तो देखियो भने पुरै पेचिलो देखियो। हेर्नुहोस्, अब मधेसी नेता राजेन्द्र महतोले महिना दिन पहिले नै अब विश्वबाट काठमाडौँलाई नाकाबन्दी गर्नुपर्छ भने, अब भर्खरै अघि नै यही रेडियो तपाईँकै प्रसारणबाट हामीले सुन्न पाएँ, मधेसी मोर्चाको नेता हृदय त्रिपाठीले हाम्रो मूल माग भनेकै ILO 169 अन्तर्गत आत्मनिर्णय सहितको अधिकार चाहिन्छ भन्नुभयो। यो माग त 11 बुँदे मागमा पनि थिएन। यसको अर्थ मोर्चा कुनै हालतमा सहभागिता सहमतिमा नआउने देखियो, किनभने यो माग भनेको एक देशलाई नेपाललाई अलग्गै स्वतन्त्र देश घोषणा गर्ने माग हो यो। तर ILO 169 भनेको एक देशले अर्को देश कब्जा गरिराखेको छ भने त्यस्तो देशले मात्र प्रयोग गर्ने अधिकार हो। नेपाल जस्तो सयौं वर्षदेखि मेची काली एक ढिक्का भएर बसेको देश टुक्राउने अधिकार उहाँहरूलाई छैन। त्यसकारण सरकारले छिटोभन्दा छिटो सक्ने माग पुरा गरी नसक्ने माग सक्दैन भने विधिको शासन कायम गरी आम नेपाली जनताको जीवन सामान्यकरण गर्नुपर्छ। यसलाई लम्ब्याउनु हुँदैन।
जनताको बहुमतलाई नमान्ने समूह प्रजातान्त्रिक हुनै सक्दैन। ती त प्रष्टै छ, विखण्डनवादी कतैबाट सञ्चालित समूह नै हो भन्ने सरकारले पनि बुझ्नुपर्छ, किन सर्वसाधारण जनताले बुझिसकेका छ। यसमा ध्यान दिनुपर्छ। नेपालको अस्तित्व यसैमा बस्छ। धन्यवाद।
हजुर, प्रतिमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
ठाकुरजी नमस्कार, म राजेन्द्र केशरी पाण्डे नगरकोटबाट।
हजुर हजुर, भन्नुहोस् न।
प्रदीप मान्छेले भने एक एक लाइन ठिक छ। यो के भने आज बिहान तपाईँको कार्यक्रम सुने मैले, कर्णसँग यो सभासद सांसद के भनौँ मजिस्ट्रेट नेता के भयो नि भन्ने, यिनीहरू यति चाम्रो छ कि यिनीहरूलाई भनेर हुनेवाला छैन। सरकारले विधिको शासन नलाउने हो भने यिनीहरूले देश डुबाएर छाड्छ। यिनीहरूको माग यति नाजायज छ कि त्यो पुरा गर्नै मिल्दैन। सकिने माग चाहिँ पुरा गरिदिनुपर्छ। यिनीहरूलाई पटक पटक त यहाँले प्रस्तुत गरिरहनु भएको छ। यिनीहरू भ्रष्टाचारले करोडौँ कमाए भने यिनीहरूलाई कारवाही कसले गर्ने त? जब हरेक एफएममा मान्छे भनिरहेको छ, प्रोग्रामहरू चल भनिरहेको छ, तपाईँले भन्नु भएको छ यो त पेसा भयो, राजनीतिक पेसा। यो देशमा पेसा गर्न पाइन्छ? हामीले पेसा गर्दा ट्याक्स तिरेको छ बकाइदा, जाहिर खाना त कर तिर्यो सबै कर। यिनीहरूलाई त कर पनि नलाग्ने, सबै छुट। यिनीहरूको यो पेसा व्यवसाय कसरी रोक्ने? यो नागरिक खबरदारी त कम त अलिकति भएको छ, तर के हुन्छ भने यिनीहरूका स्वास्नी छोरछोरीले यिनीहरूलाई बहिष्कार नगरेसम्म यो हुनेवाला छैन। हिजोको हरिटार कङ्गाल नेता आज एक्कासी कसरी भयो? त्यो श्रीमतीलाई थाहा छैन, छोरछोरीलाई थाहा छैन। यिनीहरूलाई छोरछोरीले बहिष्कार नगरिकन हुनेवाला छैन ठाकुरजी। नभए देश यिनीहरू कङ्गालै बनाइदिन्छन्। यो देशमा राजनीति थाप्दैन। त्यस भएर राजा मान्छेले यिनीहरूलाई जमानामा कराब झ्याप पारे। नमस्कार।
हजुर, राजेन्द्र केशरी पाण्डे हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो, म नमस्कार, रामचन्द्र घिमिरे।
हजुर रामचन्द्रजी भन्नुहोस् त।
आजको विषय चाहिँ म आज कान्तिपुरको कोपिला पृष्ठमा भएको धामी झाँक्रीको भर पर्दा अपाङ्ग भए शीर्षकको चित्र पौडेलको बाल्य जीवनसँग अलिकति बोल्छु। 54 देश घुमिसकेका, विश्व साइकल यात्रामा हिँडेका 54 देश घुमिसकेका रहेछन् र उहाँको यो सङ्घर्षशील साइकल यात्राबाट, यो उहाँको यो सङ्घर्षशील कार्यबाट अपाङ्गता भएकाहरूलाई हेप्ने मनोवृत्ति भएका सबलाङ्ग भनिनेहरू, मोज मस्ती नै जीवन हो भनेर गरिब दुखीको नाममा आएका बजेट ध्वस्त पार्ने अधिकांश राजनीति गर्नेहरू, जीवन सुख दुःखको मिश्रण हो भनेर सोच्न नसक्ने घमण्डीहरू, सानो समस्या पर्दा पनि गरिब दुखीको पसिनाबाट सिर्जित बजेट दुरुपयोग गर्दै हवाई जहाजमा यात्रा गर्दै विदेशमा गएर उपचार गर्नेहरूले चित्र पौडेलज्यूबाट सिकौँ र उहाँको जस्तै सङ्घर्षशील काम गर्न सिकौँ र हामी सबैले चित्र पौडेललाई धन्यवाद भनौँ।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। रामचन्द्रजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। राम्रो काम गर्नका लागि आफ्नो शरीर पूर्ण रूपमा हृष्टपुष्ट हुनुपर्छ भन्ने पनि छैन। अपाङ्गता भएका मान्छेको ले पनि उदाहरणीय काम गरेका छन्। राम्रो काम गर्नका लागि शरीर बलियो बलिष्ठ त चाहिएला नै, तर त्योभन्दा बढी बलियो र बलिष्ठ चाहिँ मन चाहिन्छ, मस्तिष्क चाहिन्छ र शुद्ध मन र मस्तिष्कले गरेका कामहरू सुन्दर हुन्छन्, पवित्र हुन्छन्। पवित्र मन भएका मान्छेले मान्छेका लागि काम गर्न सक्छन्। त्यस्तै राम्रा काम गर्ने मान्छेको चर्चा गर्दै हुनुहुन्थ्यो रामचन्द्रजी। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, बनासथलीबाट नेत्रबहादुर बस्नेत। हजुर भाइ, अब हजुरले धेरै भनिसक्नुभयो, यो नेताहरूलाई जति नै भने पनि जति नै गरे पनि लाग्दैन र नेपाली जनता पनि त्यस्तै जस्तो लाग्छ क्या।
भन्नुहोस्।
तपाईँको हामीले खबरदारी चाहिँ कार्यक्रम अब गरिरहेका छौँ, मान्छेलाई किन ध्यान छैन? जति पनि तपाईँको लुट्न पाइन्छ यो बेला, जति पनि ठग्न पाइन्छ, भ्रष्टाचार गर्न पाइन्छ, त्यसमा लिप्त भएर लागेका छन् मानिसहरू। तपाईँको च्याउ उम्रे जस्तो त्यो चाहिँ पार्टी खोलिएको छ, अनि यही कालोबजारी, यही भ्रष्टाचार, दुनियाँ ठगी यस्ताबाट यिनीहरू चलेका छन् र कमाउनुसम्म कमाएका छन्। कारबाही कसले गर्ने त? कारबाही गर्ने निकाय खै त? कारबाही गर्ने निकाय छैन। कारबाही गर्ने निकायहरूलाई चाहिँ तपाईँको अब विशिष्ट मान्ने अनि उहाँ सुविधा दिने भनेको छ। अब पुलिसको आइजिपीलाई, अब न्यायाधीशलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई अनि हाम्रो करोडौँको सम्पत्ति चाहिँ यिनीहरूलाई चाहिँ अब सम्पन्न सुविधा, उनीहरू सत्तामा बसेका छन्, उनीहरूले लुटेका छन्, उनीहरूले देशलाई ठगेका छन्, जनतालाई ठगेका छन्, उनीहरूलाई सम्पन्न। अनि कहाँबाट हुन्छ तपाईँको राम्रोसँगले यो देशमा एउटा भन्छ नि सतीले सरापेको, राम्रोसँगले मान्छेलाई सम्झाएर जनचेतना दिएर हुँदैन। अब उ गर्नका लागि कि त बन्दुकै उठाउनु पर्यो, कि त मान्छे मार्नु पर्यो। अब त्यो नगरी केही पनि नहुने। यी अब सुशासन कसले बसाउने त? सुशासन खै त? नियम कानुन उनीहरूभन्दा माथि छ। त्यो उनीहरूभन्दा माथिको कानुनलाई अब पहिले त कानुनलाई मान्थे, राजा साहब जुनै भए पनि कानुनभित्र बस्नुपर्छ, कानुनभन्दा ठुलो केही छैन भन्थे। अहिले त के भयो, राजनीति गर्ने नेताहरू कानुनभन्दा माथि भइदिए। अब त्यसमा के छ त हजुरले भन्नुभयो अघि, अब पत्रकारहरू एउटा चाहिँ कसैले कमल बाँड्यो, कसैले केही शब्द लाग्यो भने हुरुरु त्यहाँ लाइन लागेर चाहिँ मिडियाका पत्रकारहरू लाइन लाग्छ, त्यहाँ फोटो खिच्ने ठाउँै हुँदैन। तर जनताको विषयमा, भ्रष्टाचारको विषयमा हामीले कुरा उठाउँदाखेरि एकजना मान्छे पनि, एकजना पत्रकार पनि आउँदैनन्। मलाई यति दुःख लाग्यो। त्यो पनि पत्रकार पनि नेपालको।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
नमस्कार हजुर, म हाँडीगाउँदेखि अनिल चेतानी बोल्दैछु।
हजुर भन्नुहोस् त।
हाम्रो नेपाली खेलाडीले नेपालको चाहिँ नि नाम उच्चो गरेका छन्, नेताले चाहिँ नि नेपालको नाम तल गरेका छन्। धन्यवाद।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। अनिल चेतानी हुनुहुन्थ्यो, खेलाडीहरूको चर्चा गर्दै हुनुहुन्थ्यो। यति बेला खेलाडीहरूको निकै चर्चा भएको छ, विशेष गरी राजनीतिले थिलथिलो भएको मुलुक, राजनीतिबाट अत्यन्तै पीडा भोग्दै गरेका नागरिकका बीचमा खेलाडीले विश्व उपाधि हात पारे सँगसँगै एक खालको खुसी नेपालीमा जागृत भएको छ। यसकारण पनि खेलाडीप्रति आम नागरिकको माया र सम्मान उर्लिएको बेला राजनीतिप्रतिको वितृष्णा झन् चुलिएको छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर भन्नुहोस् त,
यति कुरा गर्नुलाई हो।
कहाँबाट को बोल्नुभयो?
म क्रान्ति कुमार महतो, यो बङ्गालबाट।
ल भन्नुहोस् महतोजी।
यो कस्तो भन्दाखेरि अस्ति एक ठाउँमा म ब्ल्याकमा डिजल किन्न गएको हो, त्यहाँ के भन्छ भन्दाखेरि एकदम 100% शुद्ध छ, भर्खर पुलिसको हेडक्वार्टरको गाडीले ल्याएर यहाँ छोडिदियो। कस्तो विडम्बना हेर्नु त यो देशको। बरु बाहिरबाट ल्याएको भनेको भए त ल ठिक छ, ब्ल्याकमा किने सही छ, तर भर्खर पुलिसको गाडी, अब पुलिसै देशको चोर भएपछि हामी को माथि विश्वास गर्ने?
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। विश्वास गर्न सक्ने कुनै पनि आधार अब छैन कुनै पनि निकायप्रति, त्यो गृह मन्त्रालय होस्, प्रहरी प्रशासन होस्, न्यायालय होस् अथवा जुनसुकै ठाउँमा पनि एक खालको आशंका, एक खालको बेइमानी, एक खालको त्राइमाम यो स्थिति छ। यही स्थितिमा तपाईँ हामी सहेर बाँचिराखेका छौँ। यसलाई अन्त्य गर्नका लागि पनि नागरिकले एकपटक निकै ठुलो जोखिम उठाउनु पर्ने बेला भइसकेको छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो, सीता गुरुङ बालुवाटारबाट।
हजुर भन्नुहोस् त। भन्नुहोस्।
यो बिहान मैले पनि श्रोतासँग सांसदमा कार्यक्रम सुनेको थिएँ। सुन्दाखेरि दुइटै सांसदहरूको कुरा सुन्दाखेरि मलाई कस्तो लाग्यो भनेदेखि उहाँहरू चाहिँ नि पार्टीभन्दा ठुलो चाहिँ नि देश होइन, यो जनता भन्ने त के हो र, नेता सबैभन्दा चाहिँ यो देश र जनताभन्दा पनि ठुलो त नेता हुन्छ। नेता भयो भने मात्रै देश रहन्छ र जनता रहन्छ भने जस्तो कुराहरू सुनियो। र तराईको लक्ष्मणलाल कर्णज्यूको चाहिँ उहाँको चाहिँ अभिव्यक्ति, उहाँको कुरा सुन्दा चाहिँ कस्तो लाग्यो भनेदेखि जसरी भए पनि हामी बाँच्नुपर्छ, यो नेपाली नेपाल रहोस् नरहोस् त्यो मतलब छैन, नेपाली होस् नहोस् त्यो मतलब छैन, तर म बाँच्नुपर्छ, मैले गर्नुपर्छ भन्ने कुरा जस्तो सुन्यो। दिन अनि यो राज्य पक्षलाई चाहिँ नि म के भन्छु भनेदेखि माग्नेले त माग्छ, उखान छ नि, माग्नेलाई तातो भात, के माग्नेलाई तातो भात भन्ने उखान छ नि त, त्यस्तै माग्नेले त मागिरहन्छ, कति दिनेसम्म उनीहरूले चाहेसम्म उनीहरूले भने जति नदिनेसम्म ऊ मागिरहन्छ, तर दिनेले कतिसम्म दिने भन्ने कुरा विचार गर्नुपर्ने कुरा त हो नि त। मिलेर कतिसम्म दिँदा ठिक हुन्छ र कतिसम्म नदिँदा चाहिँ ठिक हुँदैन भन्ने कुराहरू जायज माग छ भनेदेखि भनेको अर्थ के हो भने जायज माग छ भने उहाँहरूको माग तुरुन्तै पुरा गरिदिनु पर्यो। यत्रो नेपाली नागरिकहरू मरिराखेको छ, मान्छे मार्नु मर्नु भनेको राम्रो कुरा होइन नि। पुलिस मरे पनि नेपालीको छोरा मर्ने हो, त्यो आन्दोलनकारी मरे पनि नेपालीकै छोराछोरी मर्ने हो नि त, अरू त मर्ने होइन, नेता मर्ने होइन, यी राज्य पक्षका ठुला नेता पनि मर्ने होइन, ती आन्दोलन गर्ने ठुला नेता पनि मर्ने, गरिबको छोराछोरी नै मर्ने हो। र जायज माग छ भनेदेखि माग पुरा गर्नु पर्यो, जायज माग छैन भनेदेखि सर्वसाधारण आम नेपाली नागरिकले बुझ्ने तरिकाले, जान्ने तरिकाले चाहिँ नि यो जायज माग छैन भनेर चाहिँ नि विधिको शासनमा चाहिँ टेकेर कुन तरिकाले हुन्छ, के गरेर हुन्छ, कारवाही गरेर हुन्छ अथवा चाहिँ कसरी हुन्छ, उनीहरूले चाहिँ देखाउन सक्नु पर्यो नि। माग पनि जायज छैन, छैन पनि नभने, छ पनि नभने, शुभ लाग्ने अनि मान्छे दोहोरो मारिरहने। गणतन्त्र भन्दा कि नेपाली नागरिकहरू सानो हो, यो गणतन्त्र भन्दा कि यो देश सानो हो, यति भन्छु। हस्, नमस्ते।
हजुर, सीता गुरुङ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हरिबोल बुढाथोकी सुन्दरबाट सर, आजदेखि शहीद सप्ताह सुरु हुँदैछ र यिनै शहीदहरूको रङ्ग रक्तबाट हामीले आज यो मिडियामा बोल्न पाएका छौँ र पीत पत्रकारिता गर्ने पत्रकार पनि हुनुहुन्छ, सुरक्षा निकायमा कोही कलङ्कित पनि हुनुहुन्छ।
भन्नुहोस्।
त्यसकारण हरेक क्षेत्रमा राम्रो र नराम्रा व्यक्तिहरू हुन्छन् नै र ती आधारमा पत्रकार सम्पूर्णलाई दोष लगाउन मिल्दैन। प्रहरीमा अति राम्रा आइजिपीहरू पनि छन्, भ्रष्टाचार सुडान काण्डका आइजिपीहरू पनि थिए। त्यसकारण जनताले मूल्याङ्कन गर्छन् र यो निरन्तर रूपमा जनताका आवाजहरू समाजको चाहिँ दर्पण हो पत्रकारिता भनेको, राष्ट्रको चौथो अङ्ग र तेस्रो आँखा हो भन्न चाहन्छु। Keep it up sir, नमस्ते।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। हरिबोल बुढाथोकी हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर हजुर भन्नुहोस् सीता।
हेलो, म सीता पाठक लाजिमपाटबाट। म सबै अब साथीभाइहरूको कुराहरूमा सबै सहमत छु। सबै किसिमको कालो बजारे देश ढाकिसक्यो, देश दिनका दिन अप्ठ्यारोमा च्यापेटमा पर्दै गइसके। यी हाम्रो नेताजीहरूले किन नसुन्नु भएको? आज हिजो पनि फेसबुकमा हेरेको, अनि साउदी अरबमा सम्पूर्ण नेपाली दिदी दाजुभाइहरू सङ्कटमा हुनुहुन्छ, हामीलाई बचाऊ बचाऊ भनेर रात दिन फेसबुकमा मैले त हेरिरहेको छु। यो चाहिँ सरकारले यसो सुनिदिनु भएको हुन्थ्यो। दिनका दिन लास आउँछ, दिनका दिन लास आउँछ। म त भन्छु यो मेन पावर सबै बन्द गर्नुपर्छ। सबै देश विदेशका चेलीबेटीहरूलाई चाहिँ अब नपठाउँ, नगइदिए हुने, यी रोजगारीहरू के व्यवस्था गरिदिए हुने, म त यही चाहन्छु।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। सीता पाठक हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
सर नमस्कार, म छवि रमण अधिकारी सिनामङ्गलबाट।
हजुर भन्नुहोस् त।
अब यो कैयौँ मुलुकहरूमा अहिले राजदूतको पद खाली छ। पैसा तिर्ने मान्छेहरूको सायद त्यो अभाव भएर होला राजदूत नियुक्त हुन सकेको छैन। कति के अरे पदाधिकारीहरू कैयौँ ठाउँहरूमा संवैधानिक आयोगदेखि लिएर विभिन्न ठाउँहरूमा त्यस्तै खाली खाली छ। गाविस सचिवहरू रिक्त भएको कैयौँ ठाउँहरू छन्। अहिले तपाईँले यो भूकम्प पीडितहरूको तथ्याङ्क सङ्कलन गर्नलाई एउटा सचिव गाविस सचिवले 3टा 4वटा गाविस हेर्नुपर्छ, जबकि यो दुर्गम पहाडी भेगमा चाहिँ एउटा गाविसको एउटा ओडा घुम्नलाई पनि दिनभरिमा सकिँदो रहेछ। एउटा गाविस सचिवले तिनवटा चारवटा गाउँ विकास समिति कसरी धान्छ, कसरी उसले लगत सङ्कलन गर्छ? यो चाहिँ के हो भने नि, यो राजनीति यति खराब भएर गयो, यो राजनीतिक कर्मीहरूका कारणले गर्दाखेरि यो व्यवस्था बदनाम भयो क्या। व्यवस्था आफैमा बदनाम हुँदैन, चाहे पञ्चायत भन्नुहोस्, चाहे बहुदलीय व्यवस्था भन्नुहोस्, चाहे गणतन्त्र भन्नुहोस्, त्यो व्यवस्थाको नाममा कुनै समस्या छैन क्या। तर त्यो कर्ताहरू जब गलत हुन्छन् त्यस पछाडि त्यो व्यवस्था गनाउँछ। आज गणतन्त्र दुङदुङ्गी गनाएको कारण पनि त्यही हो। जसले जे सक्छ त्यो गरे हुन्छ। तपाईँ हामी सक्दैनौँ, हामी बौलाइरहेका छौँ भन्छन् मान्छेले। म कयौँ ठाउँहरूमा घुम्छु, मान्छे तपाईँहरू बोल्न त बोल्नुहुन्छ, तपाईँले त्यो नपाएर होला, त्यो गर्न नसकेर होला भनेर क्या। यस्तो खालको मानसिकता छ समाजमा। अनि अब एउटा नेता तपाईँ यही क्षेत्रमा आओस्, त्यो अरू बेला जति सरापे पनि गाली गरे पनि ऊ सामने पर्ने बित्तिकै सबै नमस्कार, मतलब उसको नजिक गएर उसलाई छुन मात्रै पाएदेखि एकदम पवित्र हुन्छ जस्तो यो खालको मानसिकता छ। छेउछाउमा कतै यज्ञ होस्, पूजापाठ होस् या कुनै सामाजिक काम हुने होस्, अकुत सम्पत्ति भ्रष्टाचार गरेर कमाएको मान्छेले तपाईँलाई त्यो 1 लाख रुपियाँ फालिदियो भने त्यसको हाई दुवाई हुन्छ, त्यो शिलालेख बन्छ त्यसको। तर मैले मेहनत गरेर तपाईँलाई मैले 100 रुपियाँ दिएँ भने मेरो कुनै हिसाब किताब हुँदैन, मलाई 100 रुपियाँ दिने मान्छे पनि मान्छे हो भन्ने यो खालको समाज छ क्या। अब कुरा के आयो भने यो गलत राजनीति गर्नेहरूको कारणले गर्दा सबै अस्तव्यस्त भयो। भोलि अब तराई सम्भवतः क्रिमिया बन्नतर्फ उन्मुख पनि हुँदैछ। ठुलो ठुलो हेरेर बस्नको लागि राष्ट्रपति, प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री सबै छन् तलब भत्ता खानका लागि। हामी कर तिर्न पाइले पछिमा हामी पनि तयारै छौँ। आकल झुकल कराउने दुई चारजनाको एउटा झुन्ड छ, अब यसले पनि माखो मारी हाल्ने अवस्था देखिँदैन। तर यति कुरा हो, यो कार्यक्रम धेरैले सुन्छन्, धेरै उच्च तहका मान्छेहरूले पनि सुन्छन्। यो ठुलो पहाड भत्किनलाई अलिकति समय लाग्छ, तर बिस्तारै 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 यो सानो झुन्ड जो अहिले बौलाइरहेको छ नि, यो भएन त्यो भएन, विकृति बढो, अन्याय अत्याचार बढो, भ्रष्टाचार बढो, यो अत्याचार बढो, यो कराइरहने झुन्डको प्रभाव पनि बिस्तारै बढ्दै गएर नसोचेको परिवर्तन आउन सक्छ। सोचे बेलैमा सबैले सोचेर सच्याउन् भन्न चाहन्छु।
हजुर, यहाँलाई धन्यवाद दिन्छु।
नमस्कार।
छविरमण अधिकारी हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ?
हजुर, म जोरपाटीबाट सुरेश श्रेष्ठ। हजुर
भन्नुहोस् त सूर्यजी।
हजुर, मलाई चाहिँ के भन्नु मन लागेको भने हिजो मलाई धेरै दुःख लाग्यो क्या, अन्तर्राष्ट्रिय विमानस्थलमा अब एकजना नेताले स्वागत गर्न पुग्नु भएन क्या। उहाँ हाम्रो खेलाडीहरूले चाहिँ विश्वमा नाम चिनाएर चाहिँ जितेर आउनु भएको थियो होइन। अब यो नेताहरूलाई अब यो कस्तो के भन्नु भने मलाई मनमा लागेको कुरा के हो भनेदेखि यो अँध्यारोमा बस्न मन पराउने यो नेताहरू उज्यालो खबर सुन्दा यिनीहरूलाई राम्रो लाग्दैन क्या। अर्को कुरा चाहिँ अब यो के भन्छु भनेदेखि कल कारखाना, फ्याक्ट्री, उद्योग धन्दाहरू सब बन्द गराउने, ध्वस्त पार्ने नेताहरूलाई यस्तो कुराहरू राम्रो लाग्दैन। धन्यवाद, यति भन्नु।
हजुर, सूर्यजीले धन्यवाद दिन्छौँ हामी। यति अक्कल मात्रै भइदिएको भए यो देश यस्तो हुन्थेन होला। कम्तीमा राम्रो गर्नेलाई प्रोत्साहन दिनुपर्छ, प्रोत्साहित गर्नुपर्छ, राज्यका तर्फबाट सम्मानित गर्नुपर्छ भन्ने सोच मात्रै नेपाली राजनीतिमा भइदिएको भए, सरकारमा बस्नेहरूका बीचमा भइदिएको भए सायद देश यस्तो हुन्थेन होला। हामी कहाँ राजनीतिले मात्रै राम्रो गर्छ, राजनीतिको मात्रै चर्चा गरिनुपर्छ, अन्य विषय र क्षेत्रसँग आबद्ध रहेका व्यक्तिहरूको खोजी नीति गरिनु हुँदैन, चर्चा गरिनु हुँदैन भन्ने राजनीतिको अत्यन्तै घिनलाग्दो सोच र चिन्तनले हामी ग्रसित भयौँ, त्यसले गाँज्यो। यसकारण देश राजनीतिक सङ्क्रमणमा फसिराखेको छ, राजनीतिबाट दमसित बनिराखेका छौँ हामी। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कोही श्रोता टेलिफोन सम्पर्कमा आइरहनु भएको छ, को बोल्दै हुनुहुन्छ? उहाँ कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, उहाँसँगको सम्पर्क हुन सकेन। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। 4006523 र 4006524 तपाईँले फोन गर्न सक्नुहुन्छ। विशेष गरी मुलुकको अवस्थाका बारे हामी नागरिक खबरदारीलाई लिएर अगाडि बढिराखेका छौँ। नागरिकको आवाजमा रहेको शक्तिले मुलुकमा बढ्दै गएको व्यथितिलाई अन्त्य गर्न सक्छ भन्ने विश्वासका साथ यो कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ। तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने 4006523 र 4006524 फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार हजुर, म बालुवाटारबाट देवीलाल हुमागाई हजुर, ट्याक्सी चालक हो हजुर।
हजुर हजुर, देवलालजी भन्नुहोस् त।
यो बहुत समस्या परिरहेको छ। अब हामी ट्याक्सी चालकलाई पेट्रोल दिँदैन, खालि प्राइभेट गाडीहरूलाई मात्रै दिइराखेको हुन्छ, मोटरसाइकल दिया हुन्छ भन्ने बेला चाहिँ पुलिसका अफिसरहरूले पनि ट्याक्सी भने एम्बुलेन्स हो भनेर चाहिँ एकचोटि भनेको सुनेको थियो हजुर, होइन। अनि हामीलाई चाहिँ किन दिइँदैन पेट्रोल? बरु कतिवटा गाडीलाई दिने हो, नम्बर लोड गरेर चाहिँ हजुरको चाहिँ दिएदेखि राम्रो हुन्थ्यो। अब हामी पनि अब हामीले अब कमाएर खाने भन्दा नि अब सबैको सेवाकै लागि हो। 250 रुपियाँ लिटरमा चाहिँ हामीले हालिरहेका छौँ हजुर। अनि अब यो चाहिँ एकदम साह्रै विकराल समस्या छ। अनि एउटा मधेसवादीहरूलाई चाहिँ एउटा कुरा छ हजुर, यिनीहरूले चाहिँ अन्तर्राष्ट्रिय नाकामा बसेर चाहिँ हजुरको चाहिँ नेपालको लागि नेपालीको लागि भनेर चाहिँ गर्छन् बन्द। यो चाहिँ किन यसरी बन्द गरिन्छ? नाकामा बसेर बन्द गर्न पाइन्छ हजुर? यो कुनै पनि हालतमा कसै गरी पनि त्यसमा बस्न पाइँदैन। र यो बन्द नेपालको लागि यदि राजनीति गरे हो भनेदेखि यो चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय नाका बन्द गरेर चाहिँ नेपालीको भलो पनि हुँदैन। उनीहरू चाहिँ सिंहदरबार घेर्न आउन सक्छन्, किन उनीहरू त खालि भारतको ग्रान्ड डिजाइनमा भारतलाई अब के खोला नदी कब्जा गर्नु परेको छ कि लिपु लेक कब्जा गर्नु परेको छ हजुरको, त्यही कब्जा गर्नको लागि उनीहरूले षड्यन्त्रपूर्वक बनाएको आन्दोलनमा गर, त्यो आन्दोलन गर भनेर पठाएको जस्तो हामीले बुझेका छौँ। जे माग राखे पनि जति संविधान संशोधन गरे पनि तिमीहरूले भने मान्दैनौ भनेर चाहिँ उनीहरू चाहिँ जबरजस्ती बसिरहेका छन्। र उनीहरूका माग भने इन्डियाको माग हो, तर यसमा चाहिँ छिटो यो जनताको लागि चाहिँ समाधान गर्न उनीहरू सबै सम्बन्धित दलहरू चाहिँ एकजुट हुन् भन्ने चाहिँ हाम्रो अपेक्षा हो हजुर। धन्यवाद।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। देवलाल उमागाई हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ कहाँबाट? टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? उहाँसँगको सम्पर्क हुन सकेन। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ तपाईँ। कार्यक्रममा हामीले मुलुकमा भएका सरकारी र राजनैतिक व्यथितिमाथि केन्द्रित रहँदै नागरिक खबरदारीलाई अगाडि बढाउने प्रयास गरिराखेका छौँ। टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो
हजुर हजुर, भन्नुहोस् त।
हजुर, म सन्तोष प्रसाई।
सन्तोषजी भन्नुहोस्।
हजुर, म मेरो घर चाहिँ रामेछाप हो होइन, अहिले म काठमाडौँमा छु।
हजुर
हाम्रो देश नेपालमा कमाउनेले कमाएका कमाइ छन्, गुमाउनेले गुमाएका गुमाइ छन्, लुट्नेले लुटिरहेका छन्, लुटिने लुटिरहेका छन् होइन। यो देशमा जे गरे पनि हुनेछ, एउटा असल राजनेता भन्ने हाम्रो देशमा अहिलेसम्म जन्मेका छैनन्। विगतमा जन्मेका थिए, तिनलाई विभिन्न षड्यन्त्र गरी आफ्नै पार्टीबाट तिनीहरूलाई हटाउने काम गरियो, सफाया गर्ने काम गरियो। त्यसकारण अब हाम्रो देश नेपाल बनाउनको लागि हामी जनताहरू एकजुट भएर आफ्नो ठाउँबाट उठ्नुपर्छ। हामीलाई कसैको नेतृत्वको खाँचो छैन, हामी आफै नेतृत्वमा हामी सक्षम छौँ। आउनुहोस् नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, 2.5 करोड नेपाली जनता, हामी एकजुट भएर अब सडकमा उत्रेर ठाउँ ठाउँबाट कारवाही गरेर हामी आफ्नो सत्ता हामी आफैले गऱ्यौँ भने हामी अवश्य पनि सफल हुनेछौँ। यो कुनै पनि नेताको भर परेर हुँदैन। जब यी मञ्चहरूमा यिनीहरूले विभिन्न प्रलोभनहरू देखाउँछन्, हामी यस्तो बनाउँछौँ, उस्तो बनाउँछौँ, हामी सिङ्गापुर बनाउँछौँ, मेट्रो रेल सेवा सञ्चालन गर्नेछौँ, घर घरमा ग्यास जोड दिनेछौँ, विभिन्न किसिमका प्रलोभनहरू देखाएर हामी कसरी विश्वास गर्नु? विगतमा हामीलाई विश्वास दिलाएका थिए यी नेताहरूले। हो, एउटा मात्र काम गरेर देखाएको भएदेखि हामीले विश्वास गर्न सक्थ्यौँ। यी राम्रा नेताहरू हेर्नुहोस् त, नेकपा एमालेका वरिष्ठ नेता गोकर्ण विष्ट नेपाल विद्युत प्राधिकरणको त्यो यसमा के मन्त्री हुनुभएको थियो, उहाँको अहिले नाम निशाना केही छ? छैन। यस्ता नराम्रा मान्छेहरूको मात्र प्रचार प्रसार भइरहेका छन्। यो कसले यो एफएम सुनिरहनु भएको छ, सबैले एकजुट भएर अब हाम्रो नेकपा माओवादीको यो नयाँ शक्ति भनेको छ होइन, अब पनि हामी यो कसैको पक्ष लाग्ने होइन, नयाँ शक्ति राप्रपा यो विभिन्न किसिमको पार्टी होइन, हामी जनताहरू अब एकजुट भएर हामीले अब के गर्नुपर्छ त्यही अनुसारको सरसल्लाह गरेर।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। प्रसादजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र रमेश महर्जनका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।